हुनेलाई मन नहुने मन हुनेको धन, धन हुनेलाई मन नहुने मन हुनेको धन। सङ्गीत भनेर सङ्गीतको किङ अफ म्युजिक भनेर कुन देशलाई चिनिन्छ भने चाहिँ म नेपाल भन्ने जस्तो बनाउँछु। मर्ने कसैलाई रहर हुँदैन।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना छु तपाईँहरूको साथमा। अनि मेरो साथमा निकै नै राम्रो ह्यान्डसम बाल गायक हुनुहुन्छ आयुष केसी। सो हामी उहाँलाई स्वागत गरौँ। निकै नै राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, भविष्यको कलाकार भन्दा पनि हुन्छ उहाँलाई चाहिँ। हेलो, नमस्कार,
हजुर र हस्, thank you so much.
के छ हालखबर?
हजुर एकदमै ठिक छ। अनि हजुरको?
अनि तपाईँको साथमा को हुनुहुन्छ? मेरो पनि एकदमै ठिकठाक छ। तपाईँको साथमा को हुनुहुन्छ प्लस तपाईँ? अनि
मेरो साथमा त अब ममु होइसिन्छ।
ओके, हामी welcome गरौँ मम्मीलाई पनि। मम्मी होइसिन्छ। मम्मी नमस्कार।
हजुर नमस्कार।
आयुषको मम्मी भएपछि अवश्य पनि मेरो मम्मी होइन त?
हजुर हजुर हजुर, धन्यवाद।
कस्तो छ अनि के छ?
हजुर सबै ठिकै छ। हामी एकछिन अगाडि मात्रै थाहा पाएँ बाबु चाहिँ अब यो अवार्ड पाउन सफल भयो भनेर होइन, अनि अब दगुर्दै आइपुग्यौँ, खुसी लाग्यो।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन, हाम्रो आयुषी यति धेरै नोमिनेसनमा पर्नु भएको छ, के को हो यो?
हजुर हस्, धेरै धेरै धन्यवाद। र म चाहिँ चारवटाको नोमिनेटमा परेको छु। एउटा चाहिँ ट्यालेन्ट भोइसमा परेको छु, अर्को चाहिँ के भन्छ बाल प्रतिभामा परेको छु र मेरो गीत सिमानाका पिलरहरूको गीतमा चाहिँ म नोमिनेट भएको छु र अर्को चाहिँ धन हुनेलाई मन नहुने भन्ने गीतमा।
ओके, हामी अब गायकसँग बाल गायकसँग बसिसकेपछि रमाइलो कुराकानी त भइ नै हाल्छ, गीत सुनौँ ल।
हजुर यसमा चाहिँ नोमिनेट भएकै गीत गाउन चाहन्छु, धन हुनेलाई मन नहुने।
ओके,
धन हुनेलाई मन नहुने मन हुनेको धन, धन हुनेलाई मन नहुने मन हुनेको धन, धन र मनको मेल हुँदैन किन दैव भन्, धन र मनको मेल हुँदैन किन दैव भन्, किन दैव भन्, किन दैव भन्, किन दैव भन्, किन दैव भन्। दैव हे दैव हे दैव हे दैव हे। हस्, thank you so much.
Wow, oh my God, म त सुने सुने फेरि पनि आउँछ कि गीत सोचेर बसेको। Thank you so much.
हजुर
होइन, यति मिठो गीत गाउनुहुन्छ कसरी चाहिँ?
हजुर, अब यो त पहिला सुरु भनेको चाहिँ गड गिफ्टेड नै हुनुपर्छ र त्यही गड गिफ्टेडलाई चाहिँ हामीले निखारेर तिखारेर रियाजहरू गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
How sweet, कस्तो मिठो बोले, कति मिठो बोल्न जानेको त, कसरी?
हजुर अब यो त फ्यामिलीको पनि त्यस्तै ब्याकग्राउन्ड रहेको छ, मम्मी बाबाको हौसला पनि त्यस्तै रहेको छ। उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुहुन्छ, अब यस्तो गर यस्तो नगर, यस्तो खाऊ यस्तो नखाऊ भन्नुहुन्छ र स्कुलबाट पनि एकदम सपोर्ट रहेको छ र साथीहरूबाट पनि सपोर्ट रहेको छ। र स्पेसल्ली म सुरसाला म्युजिक एकाडेमीको फाउन्डर चेयरपर्सन अमृत छेत्री सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म उहाँको प्लेटफर्मले गर्दा म आज यहाँ आयुष केसी भएर अडिन सफल भएको छु। र विशेष गरी म मेरो गुरु मलाई सुरसालाको फर्म प्राप्त गरिदिनु हुने, मलाई रिसिभ गरिदिनु हुने सर क्षितिज गुरुङ सरलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
Okay, thank you. मेरो तर्फबाट चाहिँ thank you उहाँलाई। अभियसली पनि जसले आयुषले thank you दिनुभएको छ उहाँले पनि अभियसली उहाँलाई पनि thank you भन्नुहुनेछ होला, मेरो विश्वास। अनि मम्मीलाई क्वेसन गर्न चाहेँ, यति मिठो छोराले गाइरहँदा आफूलाई कस्तो भित्रबाट कस्तो अब खुसी त अभियसली नै भइ नै हाल्छ, त्योभन्दा केही अरू
हजुर अब खुसी लाग्छ उसलाई, किनभने जुन बाटोमा अगाडि बढाएँ होइन, अब त्यो कुरामा चाहिँ बाबु सफल भएको छ होइन। अब त्यसकारण अब बच्चाहरूलाई भनौँ न, अब उसको इच्छा अनुसार बुझेर हामीले उसको बाटो लाएअनुसार होइन, उसले आफ्नो प्रगति उन्नति गर्दै गएको छ, खुसी लाग्छ जे होस् बाबुसँग।
भनौँ न, बाबुमा यति धेरै प्रतिभा छ, ट्यालेन्ट छ होइन, कसरी यो सिकाइराख्नु भएको छ, के गरिराख्नु भएको छ, थोरै जानकारी गराइदिनु।
हजुर क्लासहरू लिइरहेछ बाबुले है। अब शनिबार हप्तामा एकचोटि चाहिँ बाबु सुरसला नै म लग्छु र स्कुलमा पनि म्युजिक हुन्छ र घरमा पनि उसले आफैले पनि गर्छ बाबुले। हजुर
तपाईँहरूको सपोर्ट सायदै नभए भए आयुष अहिले यहाँ पुग्नुहुन्थेन होला। तपाईँहरूको सपोर्ट त छ नै होला होइन। अब आयुषले के चाहन्छन् त? भोलिको दिनमा म गएर एउटा गायक नै बन्छु, राम्रो गायक नै बन्छु भन्ने छ कि या अरू केही छ?
हजुर, बाबुको अब इच्छा भनेको यही नै छ भनौँ होइन। अब पढाइ त फर्स्ट भइहाल्यो होइन, पढाइ बिना त केही नै छैन होइन। अब पढाइको साथसाथै पछिसम्म बाबुलाई यही नै हो उसको इच्छा अनुसार अब पछिसम्म अब एउटा गायक कलाकारै बन्ने। हजुर।
सो आयुष, तपाईँलाई साँच्चै गायकै बन्न मन लागेको हो?
हजुर, अब यहाँसम्म आएर यत्रो नाम कमाइसकेपछि अब म डक्टर इन्जिनियर बन्छु भनेर पक्कै नै हुँदैन। अब म चाहिँ यही फिल्डमा लगेर नै एउटा नेपाललाई चाहिँ सङ्गीत भनेर सङ्गीतको किङ अफ म्युजिक भनेर कुन देशलाई चिनिन्छ भन्यो भने चाहिँ म नेपाल भन्ने जस्तो बनाउँछु।
वाउ, ओ my God, मलाई कुनै बोल्ने शब्द नै आइरहेको छैन कि यस्तो यस्तो कुरा सुन्दाखेरि। साँच्चै नै राम्रो कुरा गर्नुहुन्छ उहाँले चाहिँ। अनि आफ्नो देशलाई यस्तो बनाउन चाहने सायद कमै हुनुहुन्छ होला होइन। सो हामी विश्वास गरौँ कि हाम्रो आयुषले बोलेर मात्र होइन, गरेर पनि देखाउनु हुनेछ भन्ने हामी विश्वास गर्छौँ यसमा चाहिँ। ओके, आयुषको हामी फेरि पनि एउटा गीत सुनौँ। आयुषलाई सबैभन्दा पहिला गाएको गीत याद छ?
हजुर, मैले सबैभन्दा पहिला गाएको गीत भनेको चाहिँ नाइ नभन्ला टुको मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत हो।
सुनौँ न, सबैभन्दा पहिला गाएको गीत चाहिँ ल।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
वाह, साह्रै मिठो गीत गाउनुहुन्छ। मैले कतिचोटि भनिसकेँ होला, सायद उहाँलाई पनि दिक्क लागिसक्यो होला। मैले सुनिरहेको छु नि साह्रै मिठो छ भन्ने, उल्टो मलाई नराम्रो कमेन्ट आउँछ भन्ने डर लागिसक्यो यहाँ चाहिँ मलाई। सो आयुषले अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो, काउन्ट गर्नुभएको छ?
हजुर, मैले त अब त्यो चाहिँ मैले धेरै नै इन्टरभ्यू दिएको छु अहिलेसम्म। भए मेरो गेस अनुसार चाहिँ मेरो अहिलेसम्म 55वटा जति भयो।
सो ठ्याक्कै यति नै भयो भनेर तपाईँले काउन्ट गर्नु भएको छैन?
हजुर, त्यति भएको छैन, किनकि मैले एफएम अनि यस्तो टिभी अनि रेडियोहरूमा अरू यस्तो च्यानलहरूमा अनि यस्तो टिभी सोहरूमा पनि इन्टरभ्यूहरू दिएको छु, त्यसैले सबै काउन्ट गरेर चाहिँ अलिकति।
न काउन्ट चाहिँ उहाँले अलिकति नगर्नु भएको रहेछ।
हजुर,
It's okay, केही छैन। अब जाउँ न, हामी अलिकति रमाइलो कुराकानी गरौँ न ल। आयुषलाई सबैभन्दा के खान मनपर्छ अलिकति बेस्ट?
मलाई खाने भनेको चाहिँ अब मलाई यो खान मनपर्ने यो खान मन नमनपर्ने भन्ने छैन। अब म चाहिँ अब हजुरहरूले गुन्द्रुक र ढिँडो दिन्छ भने त्यो पनि खान्छु म, र म अब मोमो पनि खान्छु, चाउमिन पिज्जा सबै खान्छु। हजुर हजुर,
आयुषको खानेकुरा सबै। कलर चाहिँ स्पेसली के चाहिँ कलर लगाउनुहुन्छ, आफूलाई कुन चाहिँ कलर सुट गर्छ जस्तो लाग्छ?
अब मलाई त अब यो पनि सबै नै हो। अब मैले रेड ब्लेजर लगाएँ भने अब तिमीलाई यो कस्तो सुहाएको भनिन्छ। अब अहिले मैले यही सिल्भर लगाइरहेको छु भने अब ओहो तिमीलाई यो सिल्भर कति मन परेको भन्नुहुन्छ। अब कालो लगायो भने मैले यो कालो चाहिँ तिमीलाई एकदम सुहायो भन्नुहुन्छ, सही भन्नुहुन्छ।
सबै चिज सुहाउँछ त्यसो भए।
हजुर
अब आफ्नो हुन्छ नि एउटा चोइस, मलाई चाहिँ यो मनपर्छ, मलाई यो कलर लगाएको अलि राम्रो लाग्छ जस्तो,
हजुर, अब उहाँहरूले जुन मन पराउनुहुन्छ म पनि त्यही नै मन पराउँछु।
त्यही नै मन पराउनुहुन्छ।
हजुर,
आफ्नो मनपर्ने गीत?
मैले मनपर्ने गीत भनेको त्यो पनि म यो राम्रो यो नराम्रो भन्दिनँ, किनकि म सबैजनाको गीतको प्रेरणा चाहिँ म यहाँसम्म आएको हुँ उहाँहरूको गीतले गर्दा पनि। अब म रामकृष्ण ढकालज्यूको नि गीत सुन्छु, स्वर सम्राट नारायण गोपालको नि गीत सुन्ने गर्छु, फतेमान राज भण्डारी, भक्तराज आचार्य सबैजनाको म गीत सुन्ने गर्छु। र म चाहिँ उहाँको बेस्ट, अहिलेको बेस्ट, पुरानोको बेस्ट चाहिँ म भन्दिनँ।
ओके, सो तपाईँ गीत त त्यति राम्रो गाइ नै हाल्नुहुन्छ, कहिले सोच्नु भएको छ म हिरो पनि बन्छु होला भनेर?
हजुर, अब भविष्यमा चाहिँ हजुरहरूले चाहिँ गायक मात्र होइन, नायक पनि, नायकको रूपमा पनि हजुरहरूले मलाई देख्न सक्नुहुन्छ। किनकि अहिले पनि हजुरले युट्युबमा गएर आमा बाबा भनेर सर्च गर्नुभयो भने सबैजनाले हेरिसक्नुभयो होला, तर नहेर्नु भएको मेरो फ्यान्सहरूले चाहिँ हेर्नु होला, आमा बाबा भनेर सर्च गर्नु होला र त्यसमा मैले आफै नै अभिनय गरेको छु।
ओके, अब कुन चाहिँ अलिकता कलाकार तपाईँलाई बन्न मन लाग्छ, कस्तो हिरो बन्न मन लाग्छ? लभ स्टोरी टाइपको गर्न चाहनुहुन्छ कि एक्सन टाइपको?
हजुर, अब अभिनयमा त अब जुन पनि आउन सक्छ, अब लभ स्टोरीमा पनि, अनि अरू भनेको अलिकति एक्सन टाइपको पनि, अनि अलिकतिको सेन्टिमेन्टल खालको पनि सबै आउन सक्छ, सबै खालको टोनको आउन सक्छ। र गायकीमा चाहिँ अब सिङ्गर बन्नु पऱ्यो भने चाहिँ मलाई सबै नै आउँछ। मलाई चाहिँ अब पप पनि आउँछ गाउन, अब मलाई आधुनिक पनि आउँछ, अनि लोक पनि आउँछ।
हुन्छ नि त, हामी आयुषको लोक पनि आउँछ।
तर हजुर, तर भोइस चाहिँ मेरो आधुनिकमा सुट हुने भएकोले चाहिँ म आधुनिक धेरै गाउँछु।
हुन्छ, ओके, हामी फटाफट आयुषको आधुनिक गीत प्लस लोकगीत सुन्नेछौँ। अहिले आधुनिक गीत सुन्ने,
हजुर, आधुनिक गीत भनेको चाहिँ अब
पप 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 पप, उहाँले पप गीत आउँछ भन्नुभयो है।
हजुर, म पप चाहिँ अब मायाको डोरीले भन्ने गीत गाउन चाहन्छु, दीपक बज्राचार्यज्यूको। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जु जु ना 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 ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हो म, जु जु ना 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 ना। मेरो भावना मेरो कमजोरी हुन सक्छ बाधा त रहर होइन, भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले माने त हो नि, जु जु ना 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 ना। हस्, thank you.
वाह, तपाईँ जुन गीतमा पनि फिट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम।
अब दोहोरी सुनौँ न त, तपाईँ दोहोरीमा कतिको फिट हुन सक्नुहुन्छ?
म दोहोरी होइन, म चाहिँ लोक भनेको अब जस्तै अब हेर्दा राम्रो माछा भन्ने, अनि हजुर, अनि नक्कलीलाई भगाइलग्यो झिल्केले, त्यस्तो खालको हो यो।
ओके, लोक सुनौँ न त।
के भन्छ पानको पात, त्यस्तो चाहिँ आउँदैन।
हुन्छ हुन्छ, हामी तपाईँलाई के आउँछ रे त्यही।
नक्कलीलाई भगाइलग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई फक्कैमा गाल पर्यो, नक्कलीलाई भगायो झिल्केले, नक्कलीलाई भगाइलग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई फक्कैमा गल पर्यो, नक्कलीलाई भगायो झिल्केले। हस्।
ओके,
र म भनेको अब हजुरले अघि नै क्वेसन गर्नुभएको थियो, अब म चाहिँ लोक मात्र होइन, म चाहिँ आधुनिक मात्र होइन, म चाहिँ गजल पनि गाउँछु।
गजल पनि? ओ my God, उहाँ त बहुप्रतिभाको खानी नि हुनुहुँदो रहेछ।
हजुर हजुर, म हजुरहरूको लागि हिन्दी गजल गाउन चाहन्छु, चुपके चुपके भन्ने।
ओके,
अपनी आवाज की लर्जिश पे तो काबू पालो, प्यार के बोल तो होठों से निकल जाते हैं, अपने तेवर तो संभालो कि कोई न कहे, दिल बदलते हैं तो चेहरे भी बदल जाते हैं। आ, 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 चुपके चुपके रात दिन आंसू बहाना याद है चुपके रात दिन आंसू बहाना याद है, ए हमको अब तक आशिकी कहाँ वो ज़माना याद है। चुपके चुपके रात दिन आंसू बहाना याद है।
ओके, वाउ, ओ म त केही बोल्नै सकिरहेको छैन। कसरी जान्नुहुन्छ तपाईँ? हिन्दी पनि त्यति नै, नेपाली पनि त्यति नै राम्रो होइन? कसरी
यो भनेको मैले अघि नै भनिसकेँ।
कहिलेदेखि प्र्याक्टिस गर्नुभयो?
हजुर, म चाहिँ सानैदेखि नै गीत गाउँथेँ। म चाहिँ अब जन्मिँदाखेरि पनि अब के भन्छ म्युजिककै धुनमा म जन्मेको थिएँ रे भन्नुहुन्थ्यो।
रे ओके, मम्मीलाई सोध्नुपर्छ यो क्वेसन चाहिँ।
हजुर हजुर। अनि अब सबै जहाँ पनि म्युजिक, अब मलाई चाहिँ लाग्छ यो आवाज बिना चाहिँ कुनै चिजै हुँदैन। अब हामीले केही कुरा गऱ्यौँ भने अब सपोज मैले यो खुट्टालाई यस्तो गरेँ भने पनि आवाज निक्लिन्छ, जे कुराले पनि आवाज निक्लिन्छ। र मलाई लाग्छ यो आवाज बिना केही दुनियाँ अधुरो रहेको छ। र म अब मलाई रोइरहेको बेलामा चाहिँ म म्युजिक बजाएँ भने चाहिँ म चुप लाग्थेँ रे। अब मलाई गीत सुन्यो भने चाहिँ अब म कान ठाडो ठाडो पार्ने अनि एकदमै निदाउने त्यस्तो गर्थेँ अरे भनेर मम्मीले भन्छिन्थ्यो। र त्यस्तै त्यस्तै धुनमा म जन्मिएर चाहिँ अनि त्यस्तैमा ग्रो अप भएर चाहिँ अनि अहिले यस्तो हुन सफल भयो।
ओके, हामी मम्मीलाई सोधौँ न यो क्वेसन चाहिँ, मम्मीलाई अलिक धेरै राम्रोसँग थाहा होला। कसरी यो जसो आयुषले भने जस्तो होइन, अब जन्मिँदा पनि अलिक म्युजिकमै।
हजुर। सानोमा त्यस्तै थियो, अब रेडियोहरू क्यासेटहरू बजाइदियो भने म्युजिकमा ऊ अब ज्ञानी हुने, निदाउने, रमाउने गर्थ्यो र अहिले पनि त्यस्तै नै स्वभावहरू छ। सुत्दाखेरि म्युजिक सुन्नुपर्ने, गानाहरू लगाइदिनु पर्ने, सुत्ने बेलामा नि ऊ गाएर नै सुत्छ, अहिले पनि बानी त्यस्तै छ।
सो हामी अन्तिममा छौँ र अन्तिममा चाहिँ आयुष, जुन तपाईँको हातमा छ त्यो के हो? हाम्रो जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँलाई भनिदिनुहोस्
हजुर, र हजुरहरूकै माया, हजुरहरूकै कृपाले गर्दा म यो टाइटल समाइरहेको छु। र यो हजुर, र यो चाहिँ मैले अहिले नाम लेखेको छुइनँ।
प्लिज, देखाइदिनुहोस् हाम्रो दर्शक कालै पिलो।
र यो भनेको चाहिँ मैले यो चाहिँ सिमानाका पिलरहरू भन्ने गीतबाट चाहिँ म नोमिनेट भएर मैले यो पाएको हुँ। र यो क्रेडिट चाहिँ म मेरो मामुलाई दिन चाहन्छु।
Thank you.
उहाँलाई धेरै धेरै। यो चाहिँ अलिकति उल्टो उल्टो भएको रहेछ।
मामुलाई स्पेसल किन? It's okay, it's okay हो।
हजुर, र यो र अर्को अवार्ड चाहिँ यो चाहिँ धन हुनेलाई मन नहुने भन्ने गीत, यो पनि हजुरहरूले रुचाइदिनु भएर नै मैले यो समाइरहेको छु हजुरहरूको कृपाले। र हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो पनि मेरो मामुलाई नै जान्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
कति मिठो माया।
र यो चाहिँ बाल प्रतिभाबाट चाहिँ मैले पाएको हो। र यो चाहिँ हजुरहरूले मलाई सपोर्ट गरिदिनु भएर, मेरो फ्यान फलोवर्स बढाइदिनु भएर, मलाई माया गरिदिनु भएर चाहिँ यो मैले पाएको हो। र यो पनि म मेरो जन्मदिन आमालाई नै दिन चाहन्छु।
धन्यवाद।
र अन्त्यको रहेको छ। र यो चाहिँ म best talent child singer award पाएको हुँ। यसमा नोमिनेट भएको छु। र यसमा चाहिँ हजुरहरूले नै माया गरिदिनु भएर मलाई टपमा पुर्याइदिनु भएर एउटा चाइल्ड सिङ्गर भनेर चाहिँ मलाई चिनाइदिनु भएकोले चाहिँ म एकदमै हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यो पनि मेरै आमालाई नै डेडिकेट गर्न चाहन्छु।
सो आयुष, हामीले अब यो मात्रै पाएका छौँ, अहिले त अवार्ड बाँकी नै छ होइन? I think यसको लागि हामीले भोट गर्नुपर्छ होला तपाईँलाई।
हजुर, अवार्ड भनेको चाहिँ अब हामी चाहिँ सिङ्गापुर जानुपर्ने रहेछ। र एउटा दुःखदको कुरा आयो कि म चाहिँ सिङ्गापुर जान नपाएको भएर चाहिँ, म सिङ्गापुर जान नपाउने भएकोले चाहिँ म अलिकति दुःखी भएको छु। किनकि अब म चाहिँ नेपालको तर्फबाट चाहिँ इन्डियाको सारेगमपमा म जाँदैछु।
Wow,
त्यो Saregamapa little champs 2018 को तयारीमा चाहिँ म बसेको छु। त्यसैको कारणले म सिङ्गापुर जान पाएको छुइनँ। र सिङ्गापुरका नेपाली वासीहरूलाई चाहिँ म हृदय एकदमै सरी भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ म क्षमा प्रार्थी छु। र अब इन्डियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मलाई चाहिँ पर्खेर बसिदिनु होला।
नेपालको तर्फबाट चाहिँ म आउँदैछु नेपाललाई चिनाउनको लागि र नेपालबाट टप 5 जना जानुहुनेछ र म आशा गर्दछु। म अब मेरै मिहिनेतको कारणले चाहिँ म मिहिनेत गरिरहेको छु, यही मिहिनेत हुन्छ जस्तो लाग्छ।
ओके, यस, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना प्लस अग्रिम शुभकामना त छँदै नै छ, त्यस सँगसँगै बेस्ट अफ लक, एकदमै राम्रोसँग गर्नुहोला अनि राम्रो तयारी गर्नुहोला। तपाईँ चाहिँ अहिलेसम्म त पाइ नै सक्नु भएको छ, अब हाम्रो देशभन्दा अलि बाहिरी ठाउँमा जाँदै हुनुहुन्छ, केही प्रब्लम त भइ नै हाल्ला होइन, त्यसमा चाहिँ अब आफै हुनुहोला, तपाईँ आफै धेरै जान्ने बुझ्ने हुनुहुन्छ।
हजुर, र त्यो प्रब्लमलाई झेल्न म सक्छु किनकि मसँग यस्तो सपोर्ट छ, फ्यान्सहरूको सपोर्ट छ।
यो नेपालीले पुरै सपोर्ट गरिराख्नु भएको छ,
हजुर, मलाई सपोर्ट गर्नुहुन्छ, मलाई भोट गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र म अहिले नै कन्फिडेन्टका साथ भन्न सक्दिनँ कि म फर्स्ट हुन्छु, म यहाँसम्म पुग्छु भनेर। हेरौँ अब भविष्यमा के हुन्छ।
तपाईँ त्यहाँ भाग लिनु नै ठुलो कुरा हो।
म हजुर हजुर, र म अब छानिँदै गएँ र भोटिङ राउन्डसम्म पुगेँ भने हजुरले अवश्य नै मलाई भोट गर्नुहुन्छ भन्ने म आशा लिएर बसेको छु।
Yeah, sure.
र यही माया गरिदिनु भयो, यसै गरी माया गरिदिनु भयो भने म विनर हुन पनि सफल हुन्छु।
Okay, so thank you so much हामीलाई टाइम दिनुभयो अनि आयुषलाई स्पेसल thank you. त्यसै गरी मम्मीलाई
हजुर, हस्।
हजुर, धन्यवाद।
पनि धेरै धेरै धन्यवाद
हजुर
हजुर
र छोरालाई चाहिँ यहाँसम्म पुगाउनु भएको छ होइन, अर्कोमा फेरि पार्टिसिपेट गराउँदै हुनुहुन्छ। र मलाई लाग्छ जहाँसम्म आयुषले जे पनि चाहन्छन् सायद तपाईँहरूले नाइ भन्नु भएको छैन होला।
हजुर, अहिलेसम्म छैन। बाबुको इच्छा अनुसार उसले जे चाहन्छ त्यही नै हामीबाट भइरहेको छ र उसलाई पछिसम्म अब हेल्प सहयोग हामी गरि नै रहनेछौँ। र अब हाम्रो मात्रै नभएर अब आम दर्शकहरू होइन, अब श्रोताहरूको पनि माया ममता चाहिन्छ, त्यसको पनि आशा गर्दछौँ। हस्, धन्यवाद।
Thank you so much Ayush.
हजुर, र अन्त्यमा चाहिँ यो टिभी च्यानललाई हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो भोइस, हाम्रो आवाज र हामीलाई क्याप्चर गरिरहनु भएको क्यामेरा तर्फबाट उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you.
हस्, thank you so much.
हजुर, धन्यवाद।